लुम्बिनी प्रदेश सभामा विपक्षी गठबन्धनका सांसदहरूले मुख्यमन्त्री शंकर पोखरेललाई राजीनामा दिन वा विश्वासको मत कायम गर्न चुनौती दिएका छन्। नेपाली काङ्ग्रेस लुम्बिनीका प्रमुख सचेतक फकरुद्दिन खानले मुख्यमन्त्री पोखरेलले संविधानको धारा 168 को 1 अनुसार अल्पमतमा रहेकाले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गर्नुभयो।
वर्तमान मुख्यमन्त्रीज्यू जो संसदीय व्यवस्था लोकतन्त्रप्रति प्रतिबद्ध एउटा विज्ञ र जानकारको रूपमा हुनुहुन्छ, चिर परिचित एउटा राष्ट्रिय हस्ती हुनुहुन्छ, उहाँले चाहिँ अब आदर्श र नैतिकताको कुरा चाहिँ देखाउनुपर्छ। उहाँले अविलम्ब राजीनामा दिएर अब मार्ग प्रशस्त गर्नुपर्छ। सरकार अल्पमतमा रहिसकेको कुरा नेपाली कांग्रेस संसदीय दल स्पष्ट र प्रष्ट रूपमा राख्न चाहन्छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री सुदर्शन बरालले मुख्यमन्त्री पोखरेलले मान्यता, सिद्धान्त र आदर्शको राजनीति गर्ने नेताका रूपमा आफूले चिनेको बताउँदै अल्पमतमा परेपछि प्रदेश प्रमुखलाई बोरामा हालेर मुख्यमन्त्री कार्यालयमा लगेर शपथ लिएको आरोप लगाउनुभयो।
जुन मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रममा प्रमुख प्रतिपक्षी दलको नेता जाने चलन छ, सबै वरिष्ठ मानिसहरू जाने चलन छ, सबै मान्छेहरू जाने चलन छ। प्रदेश प्रमुखलाई उहाँहरूले बोराभित्र हालेर, म त्यहीँ थिएँ, प्रदेश प्रमुखलाई मैले देखेँ, पुलिसहरू दौडिरहेको छ, के गरेछ भने उहाँलाई बोराभित्र हालेर मुख्यमन्त्रीको क्वार्टरमा लगेर रात बिरातमा शपथ ग्रहण गराउने। मेरो अनुरोध छ कि माननीय मुख्यमन्त्रीलाई छिटै नैतिकताको आधारमा राजीनामा दिन, सिङ्गो प्रदेशलाई यो अनिश्चय द्वन्द्व र मुठभेडबाट अलग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र यदि त्यस्तो भएन भने हाम्रो विपक्षी गठबन्धनको तर्फबाट राजनीतिक र सम्पूर्ण कानुनी प्रतिवाद गरिने।
यसैगरी नेपाली काङ्ग्रेसकै अर्का सांसद शंकर गिरीले मुख्यमन्त्रीले संसदको अपमान गरेको भन्दै सहमति, सहकार्य र एकताका लागि राजीनामा दिनुपर्ने बताउनुभयो। सरकार अल्पमतमा रहेको बताउँदै संसदलाई छलछाम गरेकोमा आपत्ति जनाउँदै शंकर नामका कारण आफूलाई पनि चस्का परेको सुनाउनुभयो।
तपाईले सदनको अपमान गर्नुभएको छ, सदनप्रति विश्वासघात गर्नुभएको छ। तपाईको यो विश्वासघात गर्ने कलाको नेपाली कांग्रेस विरोध गर्छ। यी शब्दका प्रयोग गर्दै गर्दा अत्यन्त पीडा भावले बोलेको छु। मुख्यमन्त्रीजी, तपाई पनि शंकर हो, म पनि शंकर हो। शंकरले यसो गर्यो भन्दा जस्तो मन बच्छ। यसलाई बुझ्नुहोस्, सत्ता सधैँ रहिरहँदैन। सत्तामा चेप्टिने खेल नगर्नुहोस्, सत्तादेखि माथि उठ्नुहोस्। सत्ताभन्दा पनि माथि अरू केही छ।
यसैगरी जसपाका सांसद सहसराम यादव, राष्ट्रिय जनमोर्चाका प्रदेश सभाका सदस्य तारा जीसीले प्रदेश सभालाई बीचमै घाँटी निमोठिनसम्मको हरकत हुन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अलोकतान्त्रिक प्रक्रिया, संसद विघटन लगायत गणतन्त्र संहिता समाप्त पार्नको निम्ति षड्यन्त्र गरिरहेको अवस्थामा र आफ्नो दल आफैले आँक्न नसक्ने नेकपा एमाले नै आज त्यो रोग तलदेखि माथिसम्म सरेको छ। त्यसको दोष र त्यसको जिम्मेदारी नेकपा एमाले नै लिनुपर्छ।
जनता महामारीको चपेटामा छटपटाइरहेका छन्। सरकार जनताको जीवन रक्षा असफल भइरहेको अवस्थामा कसरी राज्यको सम्पूर्ण स्रोत साधन प्रयोग गरेर जनताको जीवन रक्षा गर्नेतिर नलागेर समय पूर्व चुनावको नौटंकी गरी आफ्नो असफलता लुकाउने प्रयत्न गरिरहेको छ। सभामुख महोदय, हेक्का राख्नुहोस्, माछो माछो भन्दा हातमा भेगुतो पर्न सक्ला। यति लामो आन्दोलन गरेको लगानी निर्वाचनमा शून्य भयो भने मैले ताक्छु मुढो बञ्चराले ताक्छ घुँडो जस्तो होला।
बैठकमा सरकारको चर्को आलोचना भएपछि सत्तासीन नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री लीला गिरीले सरकारसँग स्पष्ट बहुमत रहेको बताउनुभयो। उहाँले प्रदेशसभाबाट भेदभावपूर्ण व्यवहारसहित खेल भएको आरोप लगाउनुभयो।
सभामुख भनेको प्रदेश सभाको अभिभावक हो। हामी सबै सदस्यहरूको संरक्षण गर्ने, हामीलाई कन्भिन्स गर्ने र हाम्रो विवेक अनुसार हामीलाई चल्न अनुमति दिने तपाईँको कर्तव्य हो। तपाईँको अभिभावकत्वमा हामी अगाडि बढ्न चाहन्छौँ। यो भूमिकामा तलमाथि भयो भने त्यो संस्थाप्रति समाजमा कस्तो सन्देश जान्छ? जहाँसम्म अविश्वासको प्रस्तावको सन्दर्भ छ, संविधानमा के छ व्यवस्था? संविधानको धारा 168 को 1 अनुसार सरकार बनिसकेपछि त्यसलाई अविश्वास राख्न सकिने व्यवस्था के छ त्यो हामीले हेरौँ।
र मैले दावाका साथ भन्छु, सरकार अल्पमतमा छैन, पूर्ण बहुमतमा छ। जहाँसम्म दुई दल अथवा अरूसित मिलेको प्रसङ्ग छ, त्यो समय क्रमसँगै सबै एडजस्ट हुँदै जाने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु।
बैठकमा सांसद वीरबहादुर राणा, इन्द्रजित थारूले कोभिड नियन्त्रणमा सरकार चुकेको आरोप लगाउनुभयो। सभामुखले बैठकको सुरुमा प्रदेश प्रमुखबाट प्राप्त प्रदेशसभाको आठौं अधिवेशन आह्वान सम्बन्धी पत्र, प्रमाणीकरण भएको विधेयक सम्बन्धी पत्र र मन्त्री परिषद पुनर्गठन एवं कार्यविभाजन सम्बन्धी पत्र संसदमा पढेर सुनाउनु भएको थियो। यसैगरी प्रदेशसभा सदस्यबाट दीर्घनारायण पाण्डे र अमरबहादुर डाँगी छेत्रीले राजीनामा दिएकाले पद रिक्त भएको बेहोरामा सभामुखले जानकारी गराउनु भएको थियो। लुम्बिनीमा सत्तापक्ष र विपक्ष बीचको आरोप प्रत्यारोपले बजेट अधिवेशन कतै प्रभावित हुने त होइन भन्ने विश्लेषण गरिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।